आमा, छोरीको पनि मृत्यु भएछ, तपाईँको छोरीको पनि देहान्त भएछ है।
मृत्यु भयो अब।
के बिरामी थियो छोरीलाई चाहिँ आमा?
सुगर प्रेसर मुटुको थियो।
ए।
झडप्प यताको यता यताको यता पारेर टोक्यो।
अन्तिममा छोड्न चाहिँ?
छोडो जान्छु भनेर।
ए दर्शकबिन, अन्तत इलामको माई नगरपालिकामा बाघ पालेर बस्नुहुने साहसी नेत्र कार्की बुवा र आमा आसमाया कार्की आमाको एउटै मात्रै छोरी निर्मला कार्कीको पनि देहान्त भएछ, निर्मलाको मृत्यु भएछ।
आसमाया।
यो दुःखद खबर आज हामीले तपाईँहरूमाझ ल्याएर आएका छौँ। निर्मलाबाट जन्मिएका यी साना छोरा रहेछन्, मैले काखमा ल्याउन खोज्दैछु। यी साना भाइ रहेछन्। यी साना भाइलाई देश विदेशबाट सबैले माया गरिदिनु होला। आज सानो भाइलाई माया स्वरूप, सम्मान स्वरूप चाहिँ केही सहयोगहरू आएको छ, त्यो पनि हामी हस्तान्तरण गर्छौँ। हामी सँगै रहनुहोला। बाँकी कुराहरू त म तपाईँहरूमाझ आमा र बाबासँगै अगाडि बढाउन चाहन्छु। हामी सँगै रहनुहोला। आमा, छोरीको पनि मृत्यु भएछ, तपाईँको छोरीको पनि देहान्त भएछ है।
मृत्यु भयो अब। अहिले पुस 3 गते ठ्याक्क, अब 3 गते 2-3 वर्ष हुन्छ।
आउने पुसको।
आउने पुस।
ए, के बिरामी थियो छोरीलाई चाहिँ आमा?
अब सुगर प्रेसर मुटुको थियो। अनि अब ऊ मरेर गए पनि नानी चिनो छोडेकी छे।
ए।
त्यही नानीकै लागि अब हामी चाहिँ त्यसैलाई आश्वासन गरिराखेका छौँ बाबाको लागि। एउटा छोरी थियो, अर्को पनि छोरी, सातमा छोरी भन्ने आशा छ। अब धेरै धेरै माया गरेर राखेका छौँ हामीले उसलाई। अब अहिले समेत हामीसँगै छ।
नाति चाहिँ कति वर्षको भयो अहिले काखमा तपाईँहरूसँगै हुर्किँदै गरेको नाति चाहिँ आमा?
अब 3 वर्ष पुगेर 4 टेको अहिलेको साल असार।
ए, 3 वर्ष पुरा पुगेर चाटेको।
4 टेको।
तपाईँहरूकोमा मैले यो बाघ पाल्नु भएको कथा ल्याउन आउँदा, तपाईँहरूको इतिहास ल्याउन आउँदाखेरि तपाईँको छोरीले बाघ हुर्काएको रहेछ, 36 महिनासम्म सँगै मेरो छोरी सँगै सुतेर हुर्काएको वीर सर भन्नुभयो आमाले।
हजुर।
छोरीले एउटा वरदानै पाएकी रहेछन्, एउटा देवीकै रूपमा चाहिँ छोरीको जन्म पनि भएको रहेछ।
हो नि।
बाघसँग सुत्नु भनेको त सितिमिति होइन नि आमा है।
होइन, हो नि, जहिले डर लाग्थ्यो।
बाघले त खान्छ नि त होइन, जो कसैलाई खान्छ नि बुवा होइन?
खान्छ नि, खान्छ। बाघ भनेको त अब खाने जनावरै हो नि त, मांसाहारी जनावर हो होइन र?
बाघले त खान्छ। हो, 12 3 36 भनेपछि त 3 वर्ष पुरा पुगेको बाघ छोरीसँग झ्याम्मिएरै सँगै ओछ्यानमै सुत्थे, छिरिक्क छोरीलाई केही पनि गर्दैन थियो।
केही नगर्ने नि हो।
कोही नगर्ने।
भनेपछि त्यति बेला त्यो प्रचार प्रसार केही थिएन आमा, मिडियाहरू थिएन त्यो समयमा।
थिएन त्यतिखेर, केही थिएन, कोही थिएन।
होइन, मिडिया त थियो होला कि, तर त्यो एफएमहरू चाहिँ थियो, त्यो यसरी मिडियामा यसरी तपाईँहरू जस्तो चाहिँ थिएन।
हजुर, एफएमहरू रेडियो थियो है बुवा? त्यो भनेपछि अनलाइन मिडियाहरू थिएन, युट्युबहरू थिएन, मिडिया हाउसहरू थिएन, अनलाइन सोसियल मिडिया प्लेटफर्महरू केही पनि थिएन।
थिएन। यसरी थियो भने त त्यो बेवारिसी अवस्थामा पनि हुने थिएन नि त। त्यो चितुवा धेरै राम्रो हुने थियो, व्यवस्थित हुने थियो, धेरैले सेवा गर्थ्यो होला।
राम्रो व्यवस्थित हुन्थ्यो, धेरैले सहयोग गर्थ्यो होला होइन, राम्रो ठाउँमा वन विभागले लगेर पाल्थ्यो होला होइन बुवा?
पाल्थ्यो होला, हजुर।
कस्तो चाहिँ दुःख गरेर तपाईँहरूले पाल्नुभयो। डेढ डेढ लाखको मासु पनि खायो चितुवा के अरे त्यो बाघले भनेर भन्नुभयो है। धेरै दुःख गरेर चाहिँ हुर्काउनु भएछ।
त्यसो त अहिले पनि धेरै साथीहरूले चिन्नुहुन्छ नि, बाघपाला कार्की भन्नुभएको
बाघले यस्तो हात वरिपरि पनि छट्टै छेडेको थियो कि, यताको दाँतले यताको दाँतले यता, यताको दाँतले यता।
ए ए
बुवाको, नेत्र कार्की बुवाको हात पनि छेडेको थियो कि एकपल्ट।
ए भनेपछि तपाईँहरू पाले कि बाघले?
त्यो बाछा टोक्नु गयो, टोक्नु जाँदा बिचमा अनि बाकलले थिचेर अनि च्यातेर बाछा तान्दा यसरी हात झडप्प यताको यता यताको यता पारेर टोक्यो।
ए अन्तिममा छोड्न चाहिँ?
छोडो जान्छु भनेर हिर्काउँदा, मैले हिर्काउँदा छोडो।
ए भनेपछि बुवालाई बाघले पनि टोक्यो त्यति बेला
त्यो चाहिँ अब उसले जानी जानी टोकेको होइन,
अन्जानमा?
अन्जानमा टोको।
एकताल टोक्यो, त्यहाँदेखि झम्टिएन बुवा?
होइन, त्यो झम्टेर उसले खाना टोकेको होइन, त्यो बाछालाई छुट्याउँदाखेरि चाहिँ अब उसको त्यो मुखमा पऱ्यो नि त, यसरी च्यातिदिने हुँदाखेरि
बाछाले छुटाउँदा चाहिँ अनि यसरी टोको।
ए हे च्यात्दाखेरि बाछो टोक्ने, बाघको मुख च्यात्दाखेरि बुवाको हातै टोक्यो।
बाघको मुख च्यातिदिने भएको।
बुवाले फोटो पनि ल्याइराख्नु भएको थियो अघि, कहाँ पुर्याउनु भयो?
टोक्यो। यहीँ छ अहिले मैले राखेको।
ए यता हाम्रो दर्शकलाई।
धेरै खर्च भयो
ए यो फोटोमा बस्ने चाहिँ को बाघसँगै यो फोटो खेल्ने?
यो बाघसँग बस्ने चाहिँ मै हो नि।
ए तपाईँ नै हुनुहुन्थ्यो? भर्खरको आमा भर्खरको हुनुहुन्थेछ त बुवा त है त्यति बेला।
भर्खर भर्खर हुनुहुन्थ्यो।
गोरो नै गोरो, राम्रो नै राम्रो होइन, हेर्नु त।
होइन, त्यतिखेर अब लगभग 40-41 वर्षको थियो होला।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला? 40-41 वर्षको भर्खरको होइन, कलकलाउँदो।
हजुर, त्यतिकै
पहिलाको फोटो पनि छ हाम्रो, केटाकेटीको फोटो, हामी खेलेको फोटोहरू छ।
ए पहिलाको बाघसँगको?
होइन, हामी बालखामा खेलेको।
अब 20 वर्ष झन् 20 वर्ष भयो नि त।
ए बालाको, ए बुवासँग। ए
बालखामा खेलेको थियौँ।
त्यति बेला त फोटो खिच्ने गाउँभरि आउँथ्यो होइन, फोटोग्राफरहरू आउँथ्यो होइन?
आमालाई मैले दिएँ। आमा यो
खिचियो यो फोटो मोबाइल
बालखादेखि नै यसरी यसरी राख्यौँ, खेल्यौँ, अब बाघसँग नि खेल्यौँ, अब हुर्कायौँ, कहिले दुध खायौँ, कहिले मासु खुवायौँ, त्यसो गरेर हुर्कायौँ। माया त धेरै थियो, तर पनि अब के गर्नु, पाल्नु सकेनौँ। अनि वनलाई पनि दियौँ, वनले पनि याद गर्नु भएन।
भनेपछि यहाँको सामुदायिक वनले आमा?
अनि दमकबाट आधी तोला सुन दिन्छु भन्दै पनि आउनुभयो।
ए आशहरू पनि देखायो आमा मान्छेले।
अनि होइन, सुन पनि दिएर लान्छु भन्नुभयो होइन। अनि मैले भने म यसरी लोभिन्न, लोभमा म फस्दिनँ, मलाई सुन चाँदी चाहिँदैन, तपाईँहरूले यसरी मलाई नगर्नु, यो भनेको जङ्गली जनावर हो, म जहिलेसम्म पाल्नु सक्छु त्यसलेसम्म पाल्छु, पाल्नु सकिनँ भने काहीँ सल्लाह गरेर दिन्छु भनेर मैले त्यसरी बोलेँ। पहिला नि उता लारुम्बाको वार्कास भन्नुभयो होइन, उहाँबाट नि आउनुभयो, मलाई दिनुहोस् म लान्छु, तपाईँहरूलाई केही दुःख साथ दिन्छु लान्छु भन्नुभयो। अनि मैले उहाँहरूलाई पनि दिइनँ। अनि पछि चाहिँ अनि एकजना मान्छे म लारुमा लान्छु भनेर यहीँको गुरु जस्तो मान्छे आउनुभयो। अहिले म नाम दिन्न। अनि तपाईँहरूलाई म पर्सि आउँछु, आज दिनुहोस् पर्सि आउँछु भन्नुभयो। अनि यसलाई त्यो बाघलाई लिएर जानुभयो तिरतिरेमा। अनि उँधो कहाँ दुङदुङेतिर पुलिस आउँदै रहेछ, त्यतिखेर त्यो बाघलाई छोडेर भाग्नु भएछ।
ए बाघ त्यतिरमा छोडेर बाँधी राखेर त्यतिकै
बाँधी राखेर अनि 2 दिनसम्म त्यहीँ छ। नेत्र कार्कीको बाघ त्यहीँ छ। मान्छे खायो भने को जिम्मामा हुने, कसको जिम्मामा दिएको भनेर भन्नुभयो उहाँ डिबु डाँडाको मान्छेहरूले। अनि म बजारदेखि आउँदै गर्दाखेरि घुमिरहेको थियो, माटो कोट्याइरहेको थियो। अनि मैले भने गएर हेरेँ, माया लाग्यो कान्छी भन्दाखेरि बसी। अनि त्यहाँदेखि एकछिनमा पुलिसहरू पनि आउनुभयो, राजन नेमाङहरू पनि थियो, अनि प्रतिमानहरू पनि थियो। अनि पुलिसले भन्नुभयो यो बाघ लैजाऊ बाबै भन्यो, म लान्न। राजन नेमाङलाई लैजाऊ भनेर भन्नुभयो, लगेन। अनि मलाई लाग्छ यो बाघ कसैले नि पाल्न सक्दैनौँ भने क्या। अनि त्यो पुलिसहरूले मलाई करायो। कराउँदाखेरि मैले के भने भने ल दिदी कसैले नलाने भए तपाईँले नै लानुपर्छ यो बाघ भन्नुभयो। मैले यसरी फल्ना मान्छेलाई यसरी अर्पेको, मैले बोलेपछि सकिन्छ, अब म यो घुराएर लानेवाला छुइनँ, बरु यो सारिदेऊ अवर पर भन्नुहुन्छ भने म सारिदिन्छु। तपाईँहरूको बाघ तपाईँहरूकै अब वनको मान्छेलाई पनि दिएको, अब तपाईँहरू अब सरकारी मान्छे, अब लानुहोस् तपाईँहरूले नै। अब मैले के भने भने ल मलाई नकराउनुहोस्, मेरो कुनै घुसपेस कति खानुभयो, घुसपेस कति खानुभयो भनेर भन्नुभयो।
ए सोधो पनि तपाईँलाई पुलिसहरूले?
अनि मैले घुसपेस खाएको छैन, मलाई सोध्नु भन्दा नि मेरो वरिपरि छिमेकीलाई सोध्नु, त्यस्तो घुसपेस खाने मान्छे होइन म, घुसपेस खाने भए म अन्तै दिन्थेँ, तर म त्यस्तो लोभमा फस्दिनँ भनेर भन्दाखेरि अनि लगेर पाल्नुहुन्छ दिदी भन होइन। अनि म पाल्दिनँ, अब अर्पेको यो किलाबाट हामीले तानेर ल्याउनु सकेनौँ र त्यो किलामा लाउनु सकेनौँ, तानेर लगाइदिनु सक्नुहुन्छ भन्नुभयो होइन। त्यसो भन्दा म लगिदिन्छु लगाइदिन्छु त्यो किलामा भनेर आएँ। अनि कान्छी उठ भनेको, अनि टुइँ टुइँ आयो बाघ।
अनि
मसँग टुइँ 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 आयो। यतिर निकै परेसान थियो, आयो। अनि किलामा लगायो त होइन, हामीले तान्दा त मुर्र गऱ्यो, तपाईँले तान्दा त अनि टुइँ टुइँ गयो त, यो त के हो भनेर भन्नुभयो गस्तीहरूले। अनि त्यतिखेर अनि ल मैले लगाइदिएँ किलामा, तपाईँहरूले के गर्नुहुन्छ, म चाहिँ घर लागेको भने। र नि फर्केर यसो फर्केर नि हेरेँ।
ए बाघ?
यसो गरेर हेर्दाखेरि उसले हेरिरहेको थियो, पिलिक हेरिरहेको थियो।
आमालाई पनि हेऱ्यो कि हेरेन कान्छीले? बिचरा आँसु पनि झारो होला है आमा बाघले त्यति बेला?
धेरै नराम्रो लाग्यो, यो बाघ कसले लान्छ होला, बिजोग भयो होला, आज त 4 दिन भयो भोको भयो भनेर पिर भयो, यसलाई पानी कसैले पनि दिएको छैन होला भने। अनि म यता आएको त्यस्तै 10 मिनट 15 मिनटमा अनि गाडी आयो अरे, ढुइँ गाडी आयो अरे।
वनको गाडी?
वनको होइन, उता पश्चिमबाट कहाँदेखि आयो।
थुप्रो बेला छ,
अनि छ्याप्प सुई हान्यो अरे, अनि आँखा यस्तो गरेर हेऱ्यो अरे, अनि हातमा जुरुक्क उठाएर अनि गाडीमा लाएर लानुभयो अरे।
कता लगो लगो?
कता लगो लगो त्यो थाहा भएन मलाई।
वनको मान्छेहरूले नि लगेछ त्यसो भए।
त्यहाँदेखि गयो हाम्रो कान्छी कहाँ गयो थाहा छैन। अब त यसरी हामीले यो भिडियोमा उनीहरूले थियो भने पनि देख्नुहुन्थ्यो होला, बा देखिराख्नु भएको थियो होला कि अब होइन, हाम्रो पासमा भएको मान्छे त तिनीहरू पो रहेछ भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
कहिले कहिले मनमा चित्त बुझ्दैन, मनमा कुरा खेल्छ होइन आमा?
चित्त बुझ्दैन। अनि यसरी बाघ पाल्नेहरू त
ए आमा माथि नै आउनु, आमा यतै आउनु।
बाघ पाल्ने त उनीहरू पो हुनुहुँदो रहेछ, हाम्रो आसपासमा छ भनिदिनुहुन्छ कि बा भन्ने कस्तो लाग्छ क्या, देख्नु पाएदेखि जस्तो लाग्छ नि। अब धेरै चौतीसम्म
बा चिडिया घरमा पो लगेर पालेको छ कि होइन आमा?
बा अझै छ कि जस्तो लाग्छ, सम्झिन्छु यसो कता कता हिँड्दा नि त्यो बा कसले लगेर पालेको छ कि मऱ्यो कि भने जस्तो लाग्छ।
नगर्नु भएको अहिले जानु हुँदैन।
आमा त्यो बाघ तपाईँले देख्नुभयो भने, पालेको ठाउँमा देख्नुभयो भने तपाईँले कान्छी भनेर बोलाउँदा त सम्झिन्छ होला नि त्यसले, कि बिर्स्यो अब?
अब त बिर्स्यो होला, अब त 6, 7, 8 वर्षै भइसक्यो, अब त बिर्स्यो।
ए
कान्छी भन्ने बित्तिकै मलाई खाइदिन्छ होला। अब कान्छी भनेर जानु भने त्यस्तै बाघले मलाई खाइदियो भने त होइन, अब त डरमर्दो हुन्छ।
त्यही त डरमर्दो हुन्छ नि त।
अब त अब के गर्नु, माया मारेकै हो, अब लगेकै हो, दिएकै हो, अब माया मारी नै दिएपछि अब के गर्नु, माया लागेर देखिँदैन होला। अनि अब छोरीसँग हुर्केको, अब त्यही सम्झना आउँछ, चित्त दुख्छ, सम्झना आउँछ।
कहिले कहिले चित्त दुख्छ, मन दुख्छ होइन?
कति खेल्थ्यो यताउति यो किम्मुमा, यताउति घर वरिपरि माथि लैरोमुदी चढ्थ्यो।
ए आमा रुखमुदी पनि चढ्थ्यो त्यो बाघ कहिले कहिले?
ऊ पर गिद्धरीमा एक दिन चढेर कस्तो नाचो। अनि त्यहाँदेखि सबै मधेसीहरू यहाँ बाँस काट्न आउनुभएको थियो। अनि त्यो बाँस काट्नेहरू त टाढमा चढेर सबै गुडुडुडु भागे। अनि म चाहिँ कचिया लगेर गएँ।
डरले।
आइज ओर्ली कान्छी ओर्ली ओर्ली भन्दा बल्ल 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 ओर्लियो। ओर्लेर फेरि म भाटामा आयो। अनि कचियाले हिर्काएँ, कान्छी भनेर कचियाले हिर्काएँ। अनि त्यहाँदेखि साङ्लीमा पक्रेपछि अनि बानै ढुक्कै भयो। त्यहाँदेखि चाहिँ खेल्थ्यो क्या, कहिलेकाहीँ उम्किन्थ्यो।
ए त्यहाँदेखि गएन। ए
अनि मासु खाएपछि थाम्नै नसक्ने हुन्थ्यो क्या। कहिले तिर्खा लागेपछि फेरि खोलामा जाने, कहिले अघाउँदैन थियो पानी, धेरै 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 खाइरहने धेरै बेर।
ए पानी खाएको खाइ।
यस्तो कसरी हामीले कुकुर पालेको छौँ, कसरी कुकुरले पानी कसरी खान्छ, धेरै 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 धेरै। उसले त थोरै खान्छ नि, बाघले धेरै पानी खान्छ, 3-4 लिटर पानी खान्छ बाघले।
ए खाएको खाइ चाटेको चाटै गर्छ होइन आमा घोप्टेपछि?
मासु खान्छ एक पल्ला जति, पानी खान्छ एक गाग्रो जति खान्छ, त्यसरी खान्छ है।
ओहो हो, बाफ्रे बाफ्रे बाफ।
त्यसरी बाघ पालेर मात्रै थाहा भएको मलाई, यसरी यसरी मैले जाने, नभए थाहा थिएन मलाई।
यो दिसा पिसाब गर्दा त त्यति बेला बाघले बाहिरै गर्थ्यो कि आमा, के थियो अवस्था? दिसा पिसाब आउँदा के गर्थ्यो?
यसो पिसाब गर्ने बेलामा भुइँ खन्छ, खर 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 भुइँ खनेर अनि पिसाब गर्थ्यो।
ए अँ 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 अँ
तर पिसाब कस्तो डेन्जर गनाउने क्या, कस्तो गनाउने। अनि उसको दाँत पनि मैले राखेको थिएँ एकपल्ट, दाँत फुल्यो।
दाँत पनि फुक्ल्यो आमा? साटियो दाँत?
साटियो दाँत, दुईवटा तिनवटा दाँत साटिएको थियो।
ए अँ अँ
अनि त्यो मैले बट्टामा राखेको थिएँ, जुङ्गा राखेको थिएँ, कहाँ पर पर त्यो
आमा जुङ्गा पनि झर्दो रहेछ बाघको?
जुङ्गा झर्दैन थियो। मैले बिलेटले काटेर अब लाने रहेछन् भनेर तिनवटा जुङ्गा अनि दुईवटा दाँत राखेको थिएँ मैले।
ए अँ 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 आउनु न। ए अँ बाबु यता आउनु, बाबु भान्जो भान्जो आउनु आउनु यहाँ आउनु न।
अनि मलाई त्यो आऊ यता
अहिले म मिठाई दिन्छु फेरि, बिस्कुट बिस्कुट।
कहाँ कहाँ राखेँ राखेँ मैले, कहाँ राखेँ राखेँ भनेर कति खोज्छु यो घरमा, मैले कहीँ भेट्नु सकिनँ।
आउनु आउनु, त्यो नखेलाउनु, आउनु आउनु न। जुङ्गा र बाघको दाँत, दुईवटा जुङ्गा चाहिँ काट्नुभयो?
जुङ्गा र दुईवटा दाँत, तिनवटा जुङ्गा अनि दुईवटा दाँत राखेको थिएँ।
ए दाँत। ए
यो भनेको के को दबाई हुन्छ भने यो थुनिलोको दबाई हुन्छ भनेर।
ए बाघको जुङ्गा र दाँत। ए
अनि यो के अरे यो त्यो बाघे निक्लिन्छ नि त, बाघे निक्लिँदा दाँत घोटेर लाउनुपर्छ।
अँ
अनि थुनिलो भयो भने बाघको जुङ्गा लाउनुपर्छ।
ए आमा बाघलाई त्यसरी चाहिँ उता पश्चिमबाट कताबाट चाहिँ गाडी ल्याएर आउने मान्छे आएर लगेपछि त सरर गयो, फर्केर फर्केर हेरेन आमालाई बाघले?
हेरेन गयो, उसलाई सुई हानिहाल्यो।
गाडी भित्र लगाएपछि
ए सुई हानी गयो, सुई हानेपछि त बेहोस भयो होइन?
सुई हान्यो, आँखा यस्तो गऱ्यो, त्यहाँदेखि लग्यो।
अँ ए
अनि मैले अर्पेकै हो, अर्पेपछि अब मलाई के र भने जस्तो लाग्यो र नि फर्किँदै हेर्दै उभिँदै फर्किँदै हेर्दै आएँ।
ए
घरमा आए पनि धेरै टोलाएँ के।
ए
कस्तो लाग्ने त्यो बाघ र त्यो छोरीको एउटै याद आउँथ्यो।
बाघ देखेपछि छोरीको याद आउँथ्यो।
छोरीको याद आउँथ्यो।
ए
कति पालन पोषण गरेको नि, कति ऊ इन्डिया जाँदाखेरि पनि मेरो बाघ राम्रो पालिदिनु ल मम्मी, मम्मी नै हुनुहुन्छ है भनेर भनी।
ए भनेपछि छोरी धन कमाउन इन्डिया जाँदा आमा
म धन कमाउन जान्छु, आमालाई म सुखमा राख्छु भनी।
छोरीले?
जहाँ जान्छु उहीँ लान्छु भनी, के के भनी मलाई फकाई। अनि ऊ गई। आज पनि त्यसै भनी, भोलि पनि त्यसै भनी। उसलाई लत्ता कपडा दिँदा पनि मानिन। साथीले उब्च्याएछन् होइन, उता त पैसा कमिन्छ इन्डियातिर, म कमाउनु जान्छु, यहाँ त पैसा हुँदैन भनेर गई। तर पैसा पनि ल्याइन। पछि 5 वर्ष पछाडि बिहे गरेको छ अरे भनेर सुने।
ए
अनि खोज्नु गयौँ। अनि खोज्नु जाँदाखेरि माथि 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 यो तितिरीबोटे साइड रहेछन् अरे। अनि त्यही राजा नेमाङ र हाम्रो बाबै जानुभएको थियो।
खोजेरै ल्याउनु भयो बुवाले?
खोजेर ल्याउन आउनु मानिन। अनि पछि बोलाएपछि आएको।
ए ज्वाइँसँगै आउनुभयो।
ज्वाइँसँगै आएर नानी भइभरि आएर अनि टिकाटालो दियौँ हामीले, त्यस्तो भयो।
ए ए नानी बाबु कति छन् अहिले? यता राईपट्टिको मात्रै होला है आमा?
राईपट्टिको एकजना मसँग छ, उतापट्टिको छन्।
उतापट्टि चाहिँ के थरीसँग थिए ज्वाइँ?
छन् नाता नातिनी,
उहाँ
ए उता पनि छन्, एउटा छोरा छन्, नाता नातिनी।
एउटा छोरी एउटा
ए चिनै चिनो राख्दिएका रहेछन्, जे भए पनि चिनो राखिदिएका रहेछन्।
दुईवटा सिक्किमपट्टिका दुईजना छन्।
ए उहाँहरू पनि आउनुहुन्छ कहिले कहिले दसैँमा टिका लगाउन?
छैनन् अहिले आएका छैनन्,
अहिले आएको छैनन्, अब
ए
3 वर्ष 4 वर्ष।
आउने कुरो चाहिँ छ।
ए
अब म्याम म धेरै पढ्छ अनि पढिसकेर आउँछ है म्याम, टेन्सन नगर्नु,
मसिनो थिएँ अब भने बाउले ल्याइदियो भने त हो आउने।
नातिले त्यसो भन्नुहुन्छ?
नातिनीले भन्छ।
ए
अनि के भन्छ भने म्याम मम्मीको त बिमार त थिएन, के भएर खस्नुभयो अरे म्याम भनेर भन्छ नि, सोध्छ।
मुख फेर्नु पर्छ जाऊ। ल बोरिङ भयो।
अनि म पढिसकेर अनि एकपल्ट आउँछ है म्याम भन्छ।
ए उहाँको लहजमा कुरो गइसक्यो होइन त?
त्यसै भन्छ नानीले। अनि पछि आउँछ, हाम्रो मामु कसरी त्यस्तो मान्छे कसरी रोग लाग्यो म्याम भन्छ। 17 वर्षको 16-17 वर्षको नाति छ।
नातिनी नि
ए नातिनी 17 वर्षको, नाति चाहिँ कति वर्षको छ?
17 वर्ष पुगिसक्यो।
होइन, नाति चाहिँ 17 वर्षको।
ए नाति 17। ओहो
त्यो कहाँ पो हो र?
नाति यो सनम छ, 16-17को त्यस्तै होला,
होइन
15-16 लगभग 16सम्म होला होइन?
15, 16, 18, 16 त्यस्तै छ।
ए
1.5 वर्षको लगभग फरक छ नाति नातिना।
ए ए ए ए ए।
त्यस्तै 17, 16 यस्तै छन्, त्यस्तै छ नाति नातिना। आउँछ म्याम टेन्सन नगर्नु भन्छन्। अनि अलि ढुक्क लाग्छ, मेरो छोरी उता पनि छ यता पनि छ जस्तो लाग्छ नि।
ढुक्कसँगले बस्नुहोस् आमा, मन नदुखाइकन मन नरुयाइकन बस्नुहोला। छोरीले चिनो दिएकी रहेछिन्, आफ्नो कर्म हो। बाघसँगै सुतेकी छोरी बाघलाई हुर्काउने होइन, साना छँदाखेरि बच्चा हुँदाखेरि बाघलाई हुर्काउने छोरी को मृत्यु भयो भन्ने खबर थप सुनेपछि हाम्रो चाहिँ यो बिरु लिम्बूको मिडिया हाउस साह्रै चित्त दुखो, हाम्रो पनि मन रोयो होइन, अत्यन्तै हामी पनि मर्माहित भयौँ। छोरीको आत्माले स्वर्गमा बास पाउन हामी यही चाहिँ श्रद्धा सुमन भन्न चाहन्छौँ हाम्रो मिडियाको तर्फबाट, अनलाइन टेलिभिजनको तर्फबाट, हिट टिभी नेपालबाट, बिरु लिम्बूको मिडियाबाट। यहाँहरूको कथा लाखौँ दर्शकले हेरेर साथ दिनुभएको थियो। हामीले बिचमा कथा पनि जोड्न बिर्सेछौँ। बिरु सर बाघ चाहिँ कता गएछ भन्ने कुरा सोधिराख्नु भएको थियो धेरैले, लाखौँ दर्शकहरूले। अब बल्ल थाहा भयो होइन, पश्चिमतिर गएछ।
सबै पश्चिम गयो बाघ, पश्चिम गयो।
र तपाईँको चाहिँ छोरीको निर्मलाको चाहिँ छोरो सँगै रहेछन्। नातिको नाम चाहिँ के हो अहिले काखमा भएको?
योगेश राई।
योगेश राई। योगेशलाई चाहिँ मेरो दुईवटा छोराले भिडियो हेर्नुभयो नि त, अनि त्यो भएपछि बाबा हामीले टिफिन खाने पैसाले चाहिँ बरु योगेशलाई त्यो सानो बाबुलाई चाहिँ कापी र पेन्सिल किनेर लगिदिनुहोस् है भनेर भन्नुभयो क्या बाबुहरूले दुइटाले।
हजुर
अनि मिलन भाइले पनि यसो थोरै केही चिज ल्याइदिनु भएको छ बाबुलाई, अनि त्यही भएर हामी आयौँ आज।
हुन्छ, ठिक छ।
मन मानेन, मन कटक्क खायो। त्यो भएपछि तपाईँहरूलाई भेट्दै भेट्दै सानो तपाईँको नातिलाई, काखको नातिलाई चाहिँ कापी पेन्सिल मात्रै ल्याइदिएका छौँ आमा, अरू हामीले केही पनि ल्याइदिन सकेनौँ।
ए हुन्छ हुन्छ, भइगयो, ठिकै छ।
मेरो दुईवटा छोरो छ,
धेरै सहयोग भयो नि त।
हजुर
दुईवटा छोरोले खाजा खाने टिफिनको पैसा नदिनु आज, 2 दिन 3 दिनलाई नदिनु बरु, अनि कापी र पेन्सिल लगिदिनु बाबा भनेपछि सानो योगेशलाई हामीले आज कापी र पेन्सिल ल्याइदिएका छौँ है। हुन्छ?
हुन्छ सर।
मेरो दुईटा छोरोले ल।
ठिकै छ।
दर्शकवृन्द, हामी सँगै रहनुहोला। अब हामीले बाघको कथा धेरै गऱ्यौँ। बाघ पाल्ने चाहिँ आमा र बाघ पाल्ने बाबाको चाहिँ एउटै मात्रै छोरी निर्मला कार्की है। निर्मलाको पनि मृत्यु भएछ, दुःखको कुरा। र निर्मलाको आत्माले स्वर्गमा बास पाउन्, हामी यही भन्न चाहन्छौँ। र अब हामी चाहिँ बिरु लिम्बूको चाहिँ छोरा, दुईटा छोरा, मेरो दुईटा छोरा छ। मैले अहिलेसम्म सार्वजनिक गरेको थिइनँ कहीँ कतै पनि, होइन आमा? र मेरो दुईटा छोराले चाहिँ यी सानो योगेश राईलाई, बाबुलाई, आमा र बाबाको चाहिँ नातिलाई चाहिँ बाघ पाल्नुहुने सासी आमा बुवाको नातिलाई चाहिँ कापी र पेन्सिल पठाइदिनु भएको छ। र म यो अब हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो एपिसोड पश्चात म तत्कालै त्यो भिडियो पनि ल्याएर आउनेछु, हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला।